अघिल्लो वर्षमा मनिता देवकोटाको अनुभवले यस्तो कुरा सिकायो प्रदीप्ता अधिकारीलाई। अघिल्लो वर्ष मनिता देवकोटाले थाइल्यान्डमा भएको मिस युनिभर्स प्रतियोगितामा भाग लिएकी थिइन्।
Nepal! This sarong-like dress with eye-catching embroidery of pearls represent the goddess Avalokitesvara. It's believed the goddess gazes down at the world to help relieve the suffering of others.
So प्रतियोगितामा जाँदा उनको नेसनल कस्ट्युम ड्यामेज भएको थियो। देवकोटाले अनौठो र आकर्षक कस्ट्युम लगाएर अवलोकितेश्वर स्वरूपमा प्रस्तुत हुन लागेकी थिइन्। तर 10वटा हात भएको सो कस्ट्युम यात्राको क्रममा केही ड्यामेज भएको थियो। त्यसैले स्टेज प्रस्तुतिको लागि तयार हुनुपर्ने समयमा उनी कस्ट्युम मर्मतमा जुट्नु परेको थियो।
Nepal here. My national costume is a reincarnation of Lord Buddha. So these hands are supposed to represent the blessing hands of Lord Buddha.
गत वर्ष मनिता देवकोटाले भनेकी थिइन्, मेरो राष्ट्रिय पोसाक बुद्धको पुनर्जन्मको स्वरूप हो। यी हातहरू मार्फत बुद्धले आशीर्वाद दिन्छन् भन्ने विश्वास गरिन्छ। यी हातहरू यो पोसाकको परिवहनको क्रममा भाँचिएका थिए। हामी यो मर्मत गर्न जुटिरहेका छौँ।
And my hands were damaged during the transportation process. And I think I'm trying to fix it right now, but I feel like since we have access to glue, they will be fixed and it'll look bomb.
यहाँ टाँस्ने वस्तुहरू फेला परेको हुनाले मलाई विश्वास छ कि यी हातहरू मर्मत हुनेछन्।
So I think the trick is to use as much as safety goods as possible. Use as many bubble wraps as possible because you don't want your crown to break, right? I mean, I have a crown on my national costume, so I wouldn't want that to break. So it's just about taking a lot of safety and yeah, because precaution is better than having anything broken of your national costume.
भन्न त प्रदीप्ताले यो प्रसङ्ग उल्लेख गरेकी छैनन्, तर उनले सामान प्याकिङ कसरी गर्ने भन्ने सम्बन्धमा मिस युनिभर्स अर्गनाइजरहरूको लागि एक भिडियो प्रस्तुत गरेकी छिन्, जसमा उनले आफ्नो कस्ट्युममा मुकुट भएको र सो मुकुट ड्यामेज नहोस् भनेर उनले पर्याप्त मात्रामा बबल ऱ्यापले मोरेको बताएकी छिन्। त्यसका साथसाथै उनले विभिन्न कस्ट्युमहरू पनि सानो सानो प्याकेज बनाएर कस्ट्युमको फोटोसहितको चित्र सो प्याकेजको बाहिरपट्टि राख्ने तरिका देखाएकी छिन्।
Hi everyone, I'm Pradipta Adhikari and I'm representing Nepal. So some traveling tricks that I have for you all is to be very organized.
Pradipta अधिकारीले सिकाएको यो तरिका ब्युटी कन्टेस्ट वा मोडलिङको लागि यात्रा गर्ने जो कोहीको लागि पनि उपयोगी हुने हुनाले उनको भनाइलाई मैले नेपालीमा उल्था गरेर प्रस्तुत गर्ने जमर्को गरेको छु।
So I had to get about like 7 different suitcases with national costume and everything that I had to bring in here, from shoes to makeup to dresses to our gowns to everything that we have to bring in here. It's a whole new world out there for us.
Pradipta Adhikari भन्छन्, मेरा सामानहरू राष्ट्रिय पोसाक, जुत्ता, मेकअप, ड्रेसहरू, गाउनहरू लगायत सबै सामग्रीहरू जम्मा गर्दा 7वटा सुटकेस भरिएका थिए, किनकि हामी भिन्दै संसारमा आउँदै थियौँ। यदि तपाईँ सुन्दरी प्रतियोगितामा भाग लिन जाँदै हुनुहुन्छ भने कहिलेकाहीँ सबै कुरा सम्हाल्न गाह्रो हुन्छ।
And whenever you're traveling for a beauty pageant, sometimes things can get overwhelming.
त्यसैले मैले के गरेको छु भने मेरा कपडाहरूलाई यसरी साना साना हातले बनाएका झोलाहरूमा व्यवस्थित गरेकी छु।
So what I've done is I've organized my outfits in these little handmade packs, and they help me stay organized. So I have the picture of the outfit that I have in the bag and the jewelry itself, so that it reminds me what I have in there. It's easy, it's quick, I take them out and then I get ready, my chaperone's happy and everyone's happy.
यी झोलाहरूले मलाई सामग्री व्यवस्थापन गर्न सजिलो बनाउँछ। यी प्रत्येक झोलामा सो झोलाभित्र भएका कपडाको र त्यसैसँग लगाउने गहनाको एउटा फोटो हुन्छ, जसले मलाई त्यसभित्र के के छ भन्ने कुरा सम्झाउँछ। पारदर्शी झोलाभित्र भएको फोटोले सामान खोज्न छिटो र सजिलो बनाइदिन्छ। कुन लुगा कहाँ छ भनेर खोज्न सजिलो बनाइन्छ। यसले मलाई पनि खुसी बनाउँछ, मेरो सहयोगीलाई पनि खुसी बनाउँछ अनि सबैजना खुसी हुन्छन्। यो मोडलिङ अथवा ब्युटी कन्टेस्टको लागि मात्र नभएर अन्य जो कोहीलाई पनि यो तरिका उपयोगी हुन सक्छ। प्रदीप्ता अधिकारीको यो तरिकाको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला।
प्रदीप्ता अधिकारीको नेसनल कस्ट्युम। मिस युनिभर्स 2019मा प्रस्तुत गर्नको लागि मिस नेपाल युनिभर्स प्रदीप्ता अधिकारीको लागि भनेर वज्रयोगिनी स्वरूपको नेसनल कस्ट्युम डिजाइन गरिएको छ। मनिष राईको डिजाइन र विजयको स्कल्पटिङले अति नै डिटेलमा आगोको ज्वाला डिजाइन गरिएको छ। पुरै शरीर प्रज्वलित भएको जस्तो देखिने यो कस्ट्युम लगाउने मिस नेपाल प्रदीप्ताको नामसँग पनि मिल्दछ। प्रदीप्ता भन्नाले दीप प्रज्वलित भन्ने बुझिन्छ, बलिरहेको आगोको ज्वाला भन्ने बुझिन्छ भने उनको नेसनल कस्ट्युमले पनि उनी प्रदीप्त भएको देखिन्छ। यो नेसनल कस्ट्युम प्रस्तुत गर्दा प्रदीप्ताको मेकअप पनि हेर्न लायक हुन सक्ने अनुमान गर्न सकिन्छ, किनकि वज्रयोगिनी देवीको अनुहार रातो वर्णको र उनको निधारमा तेस्रो आँखा पनि हुन्छ। वज्रयोगिनी ज्वालामुखीकी देवी हुन् जो वारवार्ती बलिरहेकी हुन्छन्। यो वर्षको मिस युनिभर्स अमेरिकाको जर्जिया राज्यमा हुँदैछ। मिस नेपाल प्रतियोगितामा मिस नेपालको उपाधिको प्रबल दावेदार मानिएकी प्रदीप्ता अधिकारी मिस नेपाल 2019 की मिस ट्यालेन्ट हुन्। त्यस्तै खेलकुदमा समेत अब्बल रहेकी प्रदीप्ता मिस नेपालकी मिस एथलेटिक्स पनि हुन्। प्रदीप्ता क्षमतावान छिन्, त्यसैले यो वर्षको मिस युनिभर्समा प्रदीप्ताको प्रदर्शनी पक्कै पनि आकर्षक र प्रतीक्षा गर्न लायकको हुनेछ।
तर जे हुन्छ राम्रैकै लागि हुन्छ भन्ने म सोच्छु। समय बलवान र हाम्रो अन्तर्राष्ट्रिय पर्फर्मेन्स लास्ट इयर एकदमै राम्रो भएको थियो र त्यो मार्ककोमा पर्फर्मेन्स गर्नको लागि हामीलाई प्रेसर त छ, तर म त्यसलाई प्रेसर भन्दिनँ, त्यसलाई मौका भन्छु र त्यो मौका पाएकोलाई एउटा हाम्रो अहोभाग्य हो र टप 10 पुग्यौँ हामी, टप 12 पुग्यौँ, त्यसलाई अझै अगाडि बढ्नको लागि त हाम्रो लागि त्यो अहोभाग्य हो नि, एउटा किसिमको हामीले ल्यान्डमार्क सेट गरिसक्यौँ।
What does sports teach you?
Yeah. I think sports is that one arena where you can really showcase your authenticity, your discipline, your talent, your focus, and I think it kind of reflects in your personality and your performance. Along with your sportsmanship, it shows a lot of your character.
Indeed.
Miss Nepal प्रतियोगितामा एक उद्देश्य लिएर अनि त्यसमा झन्डै झन्डै सफल भएकी प्रतियोगी हुन् मिस नेपाल युनिभर्स 2019 प्रदीप्ता अधिकारी। प्रदीप्ताले सुरुदेखि नै मिस वर्ल्ड प्रतियोगितामा भाग लिने भनेर तयारी गरेकी थिइन्। उनले खेलकुदमा राम्रो प्रदर्शन गरेको हुनाले उनी मिस एथलेटिक्स बन्न सफल भइन्। त्यस्तै ट्यालेन्ट कम्पिटिसनमा पनि राम्रो प्रदर्शन गरेर मिस ट्यालेन्ट बन्न सफल भइन्।
No tucks, but please trust I am the best.
उत्कृष्ट 7 जनामा परेपछि उनलाई सोधिएको प्रश्नोत्तरमा उनले छोटो मिठो टु the point जवाफ दिएकी थिइन्।
On our duties, responsibilities, rather than focusing just on our rights and our freedom, we can make this world a better place. What do you think?
I believe that we need to do both. We need to focus on our duties and responsibilities whilst we remember our right. Because whenever we have the mutual cohesions of both, only we can prosper the world. The first law that we study in human physiology is homeostasis, which stands for balance. And henceforth, I believe when you are rightfully doing your responsibilities and duties, then only you can flourish in your profession and your society and your nation and one day the world. Thank you.
मलाई चाहिँ के लाग्छ भने जब अन्तर्राष्ट्रिय स्टेजमा प्रतिनिधित्व गर्न गइन्छ तब एक्लै गइन्न, देशलाई लिएर अगाडि बढिन्छ र हाम्रो देश योग्य छ भन्ने चिज त पूर्व मिस नेपालहरूले प्रुभ गरिसक्नुभयो र भाग्य र समयले साथ दियो भने हामी सबैको इक्वल चान्स छ जस्तो लाग्छ र हामी आफ्नो तर्फबाट त 100% मेहनत र आत्मविश्वासका साथ अगाडि बढ्नेछौँ र प्रमिस गर्छौँ हामी पाँचैजना कि यसपालि त अन्तर्राष्ट्रिय ताज देशभित्र भित्र्याउने नै छौँ।
प्रदीप्ता अधिकारीले मिस युनिभर्स प्रतियोगिताको क्राउन नै नेपालमा ल्याउन सक्ने क्षमता राख्दछिन्। उनलाई उनको त्यस उद्देश्यको लागि सफलताको धेरै धेरै शुभकामना छ। तपाईको शुभकामना कमेन्टमा दिनुहोला। धन्यवाद।